नमस्कार, आजको यो छलफलमा स्वागत छ। आज हामी केही महत्त्वपूर्ण विषयहरूमा कुरा गर्दैछौँ, जस्तो लामो समयपछि आएको मनसुनले कृषिमा के असर गर्यो अनि कक्षा 12 को नतिजा, अन्तर्राष्ट्रिय घटनाक्रमहरू पनि छन्। यी सबै कुराहरू हामी समाचार अनि विज्ञहरूका भनाइको आधारमा विश्लेषण गर्नेछौँ। सुरु गरौँ न त मौसम र कृषिबाटै। लामो खडेरीपछि बल्ल देशभरि मनसुन सक्रिय भयो। यो त राम्रै खबर भयो, होइन?
हो, खबर त सुखद नै हो। पानी पर्दा अलि राहत त भयो नि।
गौरतिर त 133 मिमी पानी पर्यो रे, अझै केही दिन पर्छ भन्ने छ।
पानी पर्नु त राम्रो, तर मधेस कृषि विश्वविद्यालयका रजिस्ट्रार श्री भगवान ठाकुरले भन्नुभएअनुसार चुनौतीहरू अझै बाँकी नै छन्।
कस्तो चुनौती नि?
लामो समय पानी नपर्दा त्यो धेरै ठाउँमा बेर्ना नै सुकिसकेको थियो क्या।
ए हो र?
हो, अनि अहिले पानी त आयो, तर किसानसँग बिउ नै छैन। उहाँले भन्नुभएको छ, यो पालि चाहिँ यो एरियामै चाहिँ कहीँ पनि पानी नपरेको हुनाले धेरै ठाउँमा बिउ पनि छैन, किन्न पनि सकिन्न। यो त ठूलो समस्या भयो।
भनेपछि पानी परेर मात्रै भएन, बिउ नै नभएपछि त रोपाई ढिलो हुने भयो।
एकदम ढिलो रोपाई हुने भयो। अनि बिउ नपाएर खै करिब 15देखि 20% क्षेत्रफलमा त रोपाई नै नहुने वा घट्ने अनुमान छ।
15-20%, त्यो त धेरै ठूलो असर हो नि।
हो नि। अनि ढिलो रोप्ने धानहरू पनि छन्, जस्तै राधा 4, सावित्री, तर ती पनि ढिलो रोप्दा उति राम्रो उत्पादन हुँदैन, जोखिम बढ्छ।
मतलब मनसुन आयो भन्दैमा ढुक्क हुने अवस्था रहेनछ।
रहेनछ। पानी कति पर्छ, कहिले पर्छ भन्ने अनिश्चितता छँदैछ। त्यसमाथि यो बिउको सङ्कट, यसले हाम्रो कृषि कति जोखिममा छ भन्ने देखाउँछ।
हो, कृषिमा यो जोखिमको कुरा भयो। अब अलिकति शिक्षातिर लागौं। कक्षा 12 को नतिजा आएको छ।
नतिजा त सुधारिएको देखिन्छ।
हो, नियमिततर्फ 61.17% पास भएछन्। गएको वर्षभन्दा 9%ले बढी। यो त राम्रो संकेत हो नि।
तथ्याङ्कमा हेर्दा त राम्रै हो, 5% बढ्नु सकारात्मक नै मान्नुपर्छ। तर एउटा महत्त्वपूर्ण प्रश्न पनि उठेको छ सँगसँगै।
के प्रश्न?
शिक्षाविद विद्यानाथ कोइरालाले उठाउनु भएको छ कि यी पास भएका विद्यार्थीहरू साँच्चै आफ्नो जीवन चलाउन सक्ने भए त आत्मनिर्भर हुन तयार छन्।
ए, उहाँले सिपको कुरा गर्न खोज्नुभएको होला।
हो, ठ्याक्कै। उहाँले भन्नुहुन्छ, गरी खाने सिप, बजारमा जे चाहिन्छ त्यो खालको व्यावहारिक सिप छ कि छैन भन्ने उहाँको चिन्ता हो। अङ्क मात्र बढेर भएन, गुणस्तर र तयारी कस्तो छ यो महत्त्वपूर्ण छ।
गरिखाने सिप भन्नाले कस्तो क्षमतालाई जोड दिनुभएको हो उहाँले?
उहाँको भनाइ कस्तो भने, खालि किताबी कुरा घोकेर भएन, त्यसलाई व्यवहारमा कसरी प्रयोग गर्ने त्यो जान्नु पर्यो, आलोचनात्मक तरिकाले सोच्न सक्ने, समस्या समाधान गर्न सक्ने, अनि प्रविधिमा पनि दखल हुनु पर्यो नि। उहाँकै शब्दमा भन्दा कम्तीमा एउटा न एउटा गरी खाने सिप चाहियो, सिद्धान्त र व्यवहारलाई बदल्न जान्नु पर्यो, परीक्षा पास गर्नु र जीवनको लागि तयार हुनु फरक कुरा हो भन्न खोज्नु भएको हो।
यो खाडल पुर्ने जिम्मेवारी कसको त? सिद्धान्त र व्यवहार जोड्ने।
उहाँको विचारमा त प्रष्टै छ, शिक्षक। उहाँले बारम्बार भन्नुभएको छ, शिक्षकले हो, शिक्षकले हो र शिक्षकले हो। पढाउने मात्र होइन, विद्यार्थीलाई तयार पार्ने, सिप सिकाउने काम शिक्षककै हो।
यो तयारी र सिपको कुराले देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरका जटिलता बुझ्न पनि सान्दर्भिक छ। अब अलिकति बाहिरतिर हेरौँ।
हुन्छ।
इजरायलकै कुरा गरौँ न, त्यहाँका 550 भन्दा बढी पूर्व सुरक्षा अधिकारीहरूले नै अमेरिकी राष्ट्रपतिलाई पत्र लेखेछन्।
हो, यो निकै चाखलाग्दो विकास हो।
गाजा युद्ध रोक्न नेतन्याहु सरकारलाई दबाब दिनु पर्यो भनेर। यो त अलि अनौठो नै भयो है।
एकदमै महत्त्वपूर्ण कदम हो यो, किनभने पत्र लेख्नेहरू सामान्य मान्छे होइनन्। गुप्तचर प्रमुखहरू सेनाका ठूला पदमा बसेकाहरू छन्। उनीहरूले पहिले निकै संवेदनशील निर्णयहरू लिएका थिए।
भनेपछि उनीहरूको कुराको वजन हुन्छ।
अवश्य। उनीहरूको तर्क के छ भने हमासबाट अब इजरायललाई त्यस्तो रणनीतिक खतरा छैन, त्यसैले यो युद्ध अब बेकार भइसक्यो। यसले त अहिलेको इजरायली सरकारलाई आफ्नै देशका विज्ञहरूबाट ठूलो चुनौती दिएको छ।
अरू पनि केही अन्तर्राष्ट्रिय खबरहरू छन् नि, छोटकरीमा?
छन्, जस्तो युक्रेनले क्रिमियामा रुसको एयरबेसमा ड्रोन हमला गरेको दावी गरेको छ। युद्ध अझै चर्किँदैछ भन्ने संकेत हो यो। त्यस्तै सुडानमा आरएसएफ भन्ने समूहले एउटा विस्थापित शिविर नै त्यो कोलम्बियाका भाडाका सैनिकलाई जिम्मा लगाएको भन्ने रिपोर्ट आयो। त्यहाँको अवस्था झन गम्भीर बन्दैछ।
बापरे।
सिरियामा पनि कुर्द र सरकारी सेनाबीच फेरि झडप भएछ। अनि दक्षिण कोरियामा उत्तर कोरियाबाट भागेर गएकी एक महिलाले अरू भगौडाहरूको जासुसी गरेको आरोप लागेको छ, अनुसन्धान हुँदैछ रे।
अन्तर्राष्ट्रिय उथलपुथल त छँदैछ,
नेपालभित्र पनि एउटा सानो तर उल्लेख्य कानुनी अपडेट छ है।
हो, दुर्गा प्रसाईको मुद्दामा उच्च अदालत पाटनले उहाँलाई धरौटीमा छोड्न आदेश दिएको छ। पहिले जिल्ला अदालतले थुनामा राख्ने भनेको थियो, त्यसलाई उल्ट्याइदियो।
ए।
तर त्यो ब्याङ्किङ कसुरको अर्को मुद्दामा चाहिँ 5 लाख धरौटी मागेको छ। त्यसले यो मुद्दामा नयाँ मोड आएको देखिन्छ।
ल, आज हामीले धेरै कुरा गर्यौं, मनसुनले ल्याएको राहत र सँगैको चुनौती, विशेष गरी बिउको सङ्कट, अनि शिक्षामा नतिजा सुधारिए पनि सीपको बहस।
हो, अनि अन्तर्राष्ट्रिय तनावहरू, इजरायलदेखि युक्रेन, सुडानसम्म, र नेपालकै कानुनी पाटो पनि।
यी सबै कुराहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्।
हो, र यी सबै कुरालाई जोडेर हेर्दा, खास गरी शिक्षामा त्यो सीपको खाडल अनि कृषिले भोगिरहेको यो अनिश्चिततालाई हेर्दा एउटा प्रश्न मनमा आउँछ।
के प्रश्न?
हाम्रो शिक्षा प्रणालीले भावी पुस्तालाई खालि परीक्षा पास गर्न मात्र सिकाउने हो कि यसै वास्तविक जीवनका समस्या, अनिश्चिततासँग जुझ्न सक्ने बनाउने हो? मतलब सिकाइलाई साँच्चीकै गराइमा कसरी बदल्ने होला? यो चाहिँ हामी सबैले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा लामो सुक्खापछि देशभर मनसुनी वायु सक्रिय, तर किसानलाई धेरै राहत भइहाल्नेमा आशंका।
यो पालि चाहिँ यो एरियामै चाहिँ कहीँ पनि पानी नपरेको हुनाले धेरै ठाउँमा बिउ पनि छैन, किन्न पनि सकिन्न।
कक्षा 12 को नतिजामा गत वर्षभन्दा 9% धेरै पास, विश्वविद्यालय जानुभएका विद्यार्थीमा के हुनुपर्छ?
कम्तीमा एउटा न एउटा गरेर खाने सिप चाहियो। सिद्धान्त र व्यवहारलाई बदल्न जान्नु पर्यो।
शिक्षाविद विद्यानाथ कोइराला र इजरायलका सयौं वरिष्ठ पूर्व सुरक्षा अधिकारीहरूले गाजा युद्ध अन्त्यका लागि सघाउन भन्दै ट्रम्पलाई पत्राचार। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायलका सयौं वरिष्ठ पूर्व सुरक्षा अधिकारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्र लेख्दै युद्ध अन्त्य गर्नका निम्ति बेन्जामिन नेतन्याहु नेतृत्वको सरकारलाई दबाव दिन अनुरोध गरेका छन्। उनीहरूले हमासबाट रणनीतिक खतरा नरहेको र युद्ध उचित नभएको बताएका हुन्। इजरायली प्रधानमन्त्री नेतन्याहु बाँकी बन्धक छुटाउन गाजामा सैन्य कारवाही बढाउने कोसिसमा रहेका भन्ने विवरणहरू आइरहेका बेला पत्र लेखिएको हो। जेरुसलमबाट बीबीसीकी योलान्ड नेल भन्छिन्,
A letter that's signed by more than 550
यस पत्रमा 550 भन्दा धेरै पूर्व सुरक्षा अधिकारीहरूले हस्ताक्षर गरेका छन्, जसले विगतमा इजरायलले लिएका अति संवेदनशील विषयहरूमा निर्णायक भूमिका निर्वाह गरेका थिए र यो उनीहरूका तर्फबाट दिइएको शक्तिशाली सन्देश हो, जसमा सरकारलाई गाजा युद्ध अब निरर्थक भएको बताइएको छ। बीबीसी संवाददाताको भनाई। युक्रेनी गुप्तचर निकायले नियन्त्रित क्राइमिया स्थित एउटा रुसी हवाई अड्डामा ड्रोन हमला गरिएको जनाएको छ। 5वटा लडाकु विमानमाथि आक्रमण गरिएकोमा एउटा पूर्ण रूपले ध्वस्त भएको बताइएको छ। पश्चिमी क्राइमिया स्थित साकी हवाई अड्डा रुसले ब्ल्याक सीमा चलाउने कारवाहीका निम्ति महत्वपूर्ण भएको युक्रेनी गुप्तचर निकायले बताएको छ। उक्त कारवाहीमा एउटा युद्ध सामग्री भण्डारण केन्द्र पनि निशानामा परेको उनीहरूले जनाएका छन्। सुडानको अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस आरएसएफले विस्थापित मानिसहरू बस्दै आएको पश्चिम सुडान स्थित विशाल जामजम शिविर कोलम्बियाली भाडाका सिपाहीहरूलाई सुम्पिएको विवरणहरू आएका छन्। डार्फरमा रहेका शिविरका प्रवक्ताले स्पेनी भाषी हतियारधारी समूह निर्धक्क घुमिरहेको देखिएको बताएका हुन्। आरएसएफले गत अप्रेलमा उक्त शिविर आफ्नो नियन्त्रणमा लिएको थियो। सेनाले आरएसएफका निम्ति लड्न युएईले सयौं भाडाका सिपाहीलाई काममा लगाएको आरोप लगाएको छ। सिरियाका कुर्द मिलिसियाले उत्तरी एलेप्पो प्रान्तमा सरकारी सेनासँग झडप भएको जनाएको छ। उसले सरकारी सेनामाथि आफ्ना 4वटा चौकीमा आक्रमण गरेको आरोप लगाएको छ। सिरियन डेमोक्रेटिक फोर्सेस एसडीएफले आफू कुनै पनि किसिमको आक्रमणको सामना गर्न पहिले भन्दा निकै सक्षम रहेको जनाएको छ। पछिल्लो तनावले सिरियाको एक चौथाइ क्षेत्रमा नियन्त्रण राख्दै आएको एसडीएफ र सिरियाली सरकारबीच मिलेर जाने गरी गत मार्चमा भएको सहमतिलाई जोखिममा पारेको छ।
र दक्षिण कोरियामा उत्तर कोरियाबाट भागेर आएकी एकजना महिलामाथि प्योङयाङको निर्देशनमा अन्य भगौडामाथि जासुसी गरेको आरोपमा अनुसन्धान भइरहेको छ। दक्षिण उल्सान सहरको प्रहरीले 70 वर्षकी ती महिलामाथि अन्य व्यक्तिहरूको स्थितिबारे गोप्य तरिकाले उत्तर कोरियाली अधिकारीहरूलाई सूचना पठाएको आरोप लागेको जनाएको छ। ती महिला दोषी ठहरिएमा मृत्युदण्ड हुने सम्भावना छ। यद्यपि दक्षिण कोरियामा 28 वर्ष यता कसैलाई पनि मृत्युदण्डको सजाय दिइएको छैन। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। मौसम अधिकारीहरूले देशभर मनसुनी वायुको प्रभाव देखिएको भन्दै त्यसले खास गरी सुक्खाको मार खेपेका तराईका किसानहरूलाई राहत दिने बताएका छन्। लामो खडेरी झेलेको मध्य प्रदेशमा आइतबार यता परेको पानी केही दिन कायम रहे बाँकी रहेको रोपाई सहज हुने आशामा किसानहरू पाइन्छन्। मध्य प्रदेशमा यो वर्ष आधा मात्र रोपाई हुन सकेको छ। त्यस्तोमा नयाँ मनसुनी प्रणाली देखा परेको बताउँदै जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहाल भन्छन्,
पछिल्लो एक दुई दिनदेखि नै देशैभरि मजाले पानी परिरहेको अवस्था छ र मध्य प्रदेशकै कुरा गर्दा पनि केही स्थानहरूमै भारी वर्षा भएको छ। विगत 24 घण्टाको विवरण हेर्दा पनि गौरमा नै 133 मिलिमिटर पानी परेको छ र अन्य अन्य ठाउँहरूमा पनि जस मजाले भारी वर्षा भएको जस्तो देखिन्छ र जुन यो ठ्याक्क मध्य तराईतिर जुन बुटवल रूपन्देहीको आसपासमा पनि भारी वर्षा भएर अहिलेलाई जस पहिलेको भन्दा केही राहत भएको अवस्था छ। पश्चिम नेपालगञ्ज धनगढीतिर पनि पानी परेकै छ, मध्यमसम्मको वर्षा भएको छ। त्यता पनि अब कुनै कुनै ठाउँमा एक दुई स्थानमा भारी वर्षा पनि भएको छ, अन्य ठाउँहरूमा पनि मध्यमसम्मको वर्षा भएको छ र केही राहत पनि अहिलेलाई मिलेको छ।
अब यो कतिको निरन्तर रहने क्रम देखिन्छ मौसम पूर्वानुमानका दृष्टिले हेर्दाखेरि चाहिँ?
सोमबार आज रातिकै कुरा गर्दा पनि बागमती प्रदेश, गण्डकी, लुम्बिनी प्रदेशको थोरै स्थानहरूमै भारी वर्षाको सम्भावना रहेको छ। त्यसै गरी भोलिलाई पनि अब भोलि पर्सिसम्मै भारी वर्षाको सम्भावना रहेको छ र धेरै ठाउँमा भारी वर्षा नभए पनि अब थोरै स्थानहरूमा चाहिँ भारी वर्षाकै सम्भावना छ। अझै पनि जस एक दुई दिन अगाडि अब अहिलेकै पनि कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति थोरै यो पूर्वदेखि लिएर जुन यो मध्यसम्म केन्द्रित भयो जस्तो देखिन्छ। हाम्रो लुम्बिनी प्रदेशसम्म अनि यो कोशी, मधेस, बागमती अनि गण्डकी र लुम्बिनी प्रदेशको यी स्थानहरूतिर चाहिँ अलिकति यो जुन सुदूरपश्चिम र कर्णाली प्रदेशको तुलनामा अलिकति बेसी पानी परेको देखिन्छ।
ती ठाउँहरूमा पनि निश्चित केही ठाउँमा बढी पानी पर्ने र अन्त नपर्ने छ कि सबैतिर ठिकठाक पानी परिरहेको अवस्था कस्तो छ?
हजुर, धेरै जसो ठाउँमा मध्यम वर्षा नै भएको छ। अब एक दुई स्थानमा खण्डित रूपमा कतै कतै भारी वर्षा पनि भएको छ। त्यही भएर यो सामान्यपातिक रूपमै जो सबैतिरलाई अलिकति राहत हुने गरी नै पानी परेको छ।
मौसमविद हरिप्रसाद दाहाल। यसै विषयमा मधेस कृषि विश्वविद्यालयका रजिस्ट्रार श्री भगवान ठाकुर भने लामो सुक्खाले रोपाइँ प्रणाली धेरै बिग्रिसकेकाले किसानहरू धेरै उत्साहित भइहाल्ने अवस्था नरहेको बताउँछन्।
यसलाई धेरै पानी चाहिने बाली हो। यो तराई मधेस धानको मुख्य क्षेत्र मानिन्छ। तर यो पालि चाहिँ वैशाखमा पानी पर्यो, त्यसपछि चाहिँ लामो गए भइसकेपछि किसानहरू टाइममा बेना राख्यो, तर चाहिँ बिचमा चाहिँ पानी नपरेर कति चाहिँ बेनाहरू त सुकिसकेको थियो। र अहिले चाहिँ जहाँ जहाँ पानीको साधन थियो, कोही चाहिँ सेलो ट्युबवेलले अथवा कुनै चाहिँ कलले अथवा कुनै चाहिँ कुनै पोखरीको नहरको पानीले चाहिँ रोप्न सक्ने चाहिँ रोपिया थियो। फेरि चाहिँ धेरै सुक्खा भइसकेपछि त्यो तलको पानी पनि तान्न गाह्रो भइसकेको थियो। सङ्कटग्रस्त एरिया चाहिँ घोषणा पनि गरेको हो। तर चाहिँ यो मधेसमा कम पर्छ भने पहिल्यैदेखि मौसम विज्ञान विभागले भनिआएको, त्यहाँको विज्ञहरूले भनिराखेको थियो। अहिले जुन पानी परेको हो, यो पानीले चाहिँ के भयो, जहाँ जहाँ बिउ तयार थियो जेन तेन बिउ बचाएको थियो, सबै किसानले धमाधम खेती गरिराखेको अवस्था छ। फेरि पहिला पहिला के हुन्थ्यो भने किसानहरूले बढी बिउ लगाउँथ्यो र त्यसले चाहिँ एक गाउँको बिउ अर्को गाउँमा अथवा इन्डिया समेत पनि ट्रेनमा पनि मान्छेहरू यता बिउ ल्याउने अथवा बसमा पनि एक ठाउँबाट अर्को ठाउँमा लग्ने भने थियो। तर यो पालि चाहिँ यो एरियामै चाहिँ कहीँ पनि पानी नपरेको हुनाले धेरै ठाउँमा बिउ पनि छैन, किन्न पनि सकिन्न। अब यो हिसाबले सबै रोपे पनि 15-20% एरिया घट्छ, किनकि ढिलो पनि भइसकेको छ। बिउ
विकल्पको रूपमा चाहिँ जुन ढिलो बिउ उमारेर पनि रोपाइँ गर्न सकिने धानहरू हुन सक्छन् कि?
सिधै चाहिँ उमारेको बिउ, त्यसले डाइरेक्ट सिडेड राइस भन्छ, त्यो पनि केही लेट भेराइटीहरू जस्तै राधा 4 अथवा सर्जुको 52 अथवा सावित्री जस्ता बासमतीका धानहरू चाहिँ लेट भेराइटीहरू अहिले पनि चाहिँ हिल्याएर उमारेको बिउ चाहिँ छर्यो भने धेरै उत्पादन त लिन सकिँदैन, तर चाहिँ केही जेनतेन चाहिँ आफ्नो खानालाई उत्पादन लिन सकिन्छ। अहिले ढिलो लगाएको गाँज कम आउन सक्छ, धेरै हेरचाह चाहिन्छ। अहिले पनि पानीको ग्यारेन्टी छैन। भोलिका दिनमा अहिले चाहिँ यसको विकासको लागि पानी पर्छ कि पर्दैन भने त्यति ठेगान छैन। त्यस हिसाबले किसानलाई अहिले रिस्क त छ, किनकि बोरिङमा पनि अहिले पानी आइरहेको छैन। डिप बोरिङ कहिले गर्ने हो कहिले गर्ने हो। अब नहरमा पानी आउन सक्छ, जहाँ जहाँ नहरको सुविधा छ त्यो पानीले गर्दा नहरमा पानी उपलब्ध हुन सक्छ। तर धेरै चाहिँ यो बिरुवा धान चाहिँ विकास गर्न सक्दैन, यसलाई धेरै हेरचाह पनि चाहिन्छ। मल पनि एकदमै डिएपीको इफिसियन्सी पनि बढाउनु पर्छ अथवा यो युरिया पनि 2-3 चोटि छर्नु पर्ने हुन्छ यसलाई। तर भन्ने जतिको उत्पादन चाहिँ हुँदैन।
उनी थिए मधेस कृषि विश्वविद्यालयका रजिस्ट्रार श्री भगवान ठाकुर। अर्को विषय, विद्यालय तहको अन्तिम परीक्षा मानिने कक्षा 12 मा यो वर्ष परीक्षामा सहभागी विद्यार्थीमध्ये नियमिततर्फ 61.17% र आंशिकतर्फ 36.49% विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। जससँगै कुल 2,84,305 जना विद्यार्थी यो वर्ष उत्तीर्ण भएको बोर्डले जनाएको हो। बोर्डका अनुसार विगत वर्षभन्दा यो वर्ष 9%ले नतिजामा सुधार आएको छ। ग्रेडेड हुन नसकेका विद्यार्थीका लागि भदौ 28 र 29 गते ग्रेड वृद्धि परीक्षा हुने बोर्डले जनाएको छ। यसै विषयमा हामीले एकजना शिक्षाविद प्राध्यापक विद्यानाथ कोइरालालाई सम्पर्क गरी कक्षा 12 पास हुने विद्यार्थीमा के कुरा हुनुपर्छ भनी सोधेका छौँ।
आत्मनिर्भर भए कि भएनन् भन्ने प्रश्न हो, किनभने त्यो टर्मिनेटिङ लेभलको हो नि त परीक्षा। पढ्न मात्रै जाने कि गरी खान पनि जाने भनेर भन्ने हो। अब त्यसको निम्ति को तयार हो को नतयार हो, मलाई लाग्छ त्यसरी हेर्नुपर्छ होला।
जस्तो अब विश्वविद्यालय जाने, अब या उस्तै परे कार्यस्थलमा पनि जाने खालको एउटा जनशक्ति हो नि त यो जुन कक्षा 12 पास गरेको भनेको। त्यो जुन तपाईँले उठाउनु भयो कतिको सक्षम छन् भन्ने कुरा, त्यसमा चाहिँ के प्रश्न उठाउने ठाउँहरू देख्नुभयो तपाईँले?
हजुर हो, किनभने नि बजारमा जाँदाखेरि चाहिँ गरी खाने सिप छ कि छैन, पढ्न जानु पर्यो भनेर भन्दाखेरि ऊ सक्षम भएर चाहिँ जान सक्ने अवस्था हुन्छ कि हुँदैन, वा उसले यही देशमा थुप्रै विकल्प छ है, मैले यहाँ विकल्प देख्छु भन्ने किसिमको कुरो देख्छ कि देख्दैन, प्रश्न त्यो हो कि त्यो प्रश्नको निम्ति यो पास भएको विद्यार्थीको तागत छ कि छैन भन्ने प्रश्न हो।
तागत छ कि छैन त?
भर्खरै मात्रै हामीले बागमती प्रदेशको निम्ति शैक्षिक गुणस्तरको मानक भनेर चाहिँ बनायौँ। बनाउँदाखेरि 11-12 को केटाकेटीसँग के हुनुपर्छ भनेर हामीले निकाल्यौँ कि कम्तीमा एउटा न एउटा गरेर खाने सिप चाहियो। उसले चाहिँ सिद्धान्त र व्यवहारलाई बदल्न जान्नु पर्यो, व्यवहार र सिद्धान्त, सिद्धान्त र व्यवहार ल्याउन सक्नु पर्यो, वा उसले चाहिँ आफूले पढेको कुरालाई व्यवहारमा म कसरी लाउन सक्छु भन्ने चिन्तन गर्नु पर्यो। 21औं शताब्दीले खोजेको कुराकानीमा प्रविधिमा उसको चाहिँ एकदमै राम्रो पहुँच हुनु पर्यो, वस्तुहरूलाई विश्लेषण गरेर चाहिँ हेर्न सक्ने किसिमको तागत हुनु। यसरी खोज्दाखेरि त पाठ्य पुस्तकसँग त तिनीहरू ठिकै होलान्, तर जिन्दगीसँग चाहिँ ठिक्क हुन् भनेर भन्नलाई गाह्रो छ।
नमस्कार।
त्यसको अर्थ उनीहरू विश्वविद्यालय जाँदा झन् बढी दोधार सहित जान्छन् भन्ने खालको पनि हो।
आज हम गाजा युद्ध से जुड़ी जो हाल की घटनाएं हैं उन पर थोड़ी।
ठिक भन्नुभयो। अहिले स्कुल पनि प्राविधिक र प्राज्ञिकको बीचमा सन्तुलन मिलाउन नसक्ने भयो, विश्वविद्यालयमा पनि हामीले त्यही नगर्ने भयौँ। त्यसो हुँदा अहिलेको केटाकेटी अल्मलिएरै जाने भयो। सबभन्दा डर लाग्ने विषयवस्तु चाहिँ त्यो हो। पढाइमा गराइ खोज्न सक्छौँ, गराइमा पढाइ खोज्न सक्छौँ। हामीलाई सिद्धान्त र व्यवहार भनेर अलग अलग कुरा होइन नि, एउटै कुराको दुईटा पाटो हो भन्ने बुझ्न सक्छौँ भन्ने खालको तागत विद्यार्थीमा आउनुपर्छ भन्ने मैले देख्छु।
सक्षम हुने अवस्था, उनीहरूलाई चाहिने सिपहरू सहितको अवस्था बनाउने चाहिँ कसले बनाउने हो र कुन कुन तहदेखि त्यसको सुरुवात हुनुपर्ने हो?
म चाहिँ नि वास्तवमा के विचार गर्छु र विश्वास गर्छु भने यो शिक्षकले हो, शिक्षकले हो र शिक्षकले हो। शिक्षकले पाठ्य पुस्तक र पाठ्यक्रम मात्रै पढाउने हो कि अहिलेको 21औं शताब्दीले खोजेको कुरा पनि त्यहाँ जोड्ने हो। पाठ्यक्रममा पाठ्यपुस्तकमा त आउँदैन, त्यो नआएको कुरालाई पनि उसले बजारले यो खोज्यो है, विद्यार्थीले यो खोज्यो है, अब म यिनलाई यसरी लान्छु भन्ने किसिमको कुरा जानकार त शिक्षक हो। त्यसले शिक्षकको जिम्मेवारी हामीले स्पष्टसँग भन्नै सकेनौँ।
शिक्षाविद विद्यानाथ कोइराला। एउटा विषय संक्षेपमा। उच्च अदालत पाटनले गत चैत 15 मा काठमाडौँको तिनकुनेमा भएको राजावादी आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाईलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतको यसैको आदेशलाई उल्टाउँदै माथिल्लो अदालतले उनलाई धरौटीमा छाड्ने आदेश दिएको हो। प्रसाईसँग हिंसक बनेको तिनकुने घटनामा अदालतले 3 लाख रुपियाँ धरौटी माग गरेको छ, तर बैंकिङ कसुर सम्बन्धी मुद्दामा भने 25 लाख रुपियाँ धरौटी माग गरिएको छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। इजरायलका सयौं वरिष्ठ पूर्व सुरक्षा अधिकारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्र लेख्दै युद्ध अन्त्य गर्नका लागि आफ्नो सरकारलाई दबाब दिन आग्रह गरेका छन्। उनीहरूले अब हमासबाट रणनीतिक खतरा नरहेको भन्दै युद्ध उचित नभएको बताएका हुन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बाँकी बन्धक छुटाउन गाजामा सैन्य कारबाही बढाउने कोसिसमा रहेको भन्ने विवरणहरू आइरहेका बेला उक्त पत्र लेखिएको हो।
बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
गाजामा तत्काल युद्ध रोक्न सरकारलाई दबाब दिन ट्रम्पलाई पत्र लेख्नेहरूमा गुप्तचर निकायका पूर्व प्रमुखहरूसहित लगभग 600 सेवानिवृत्त सुरक्षा अधिकारीहरू छन्। उनीहरूले पेशागत अनुभवका आधारमा आफूहरूले गरेको मूल्याङ्कनले अब हमासबाट खतरा नरहेको देखिएको बताएका हुन्। उनीहरूले ट्रम्पबाट नेतन्याहु र उनको सरकारलाई सही दिशामा फर्काउने आशा गरिएको र त्यो भनेको युद्ध रोक्नु, बन्धक छुटाउनु र पीडा बन्द गर्नु भएको बताएका छन्। दुई पक्षबीचको युद्धविराम वार्ता लामो समयदेखि अघि बढ्न सकेको छैन। सन् 2023 को अक्टोबर 7मा दक्षिणी इजरायलमा हमास नेतृत्वमा झण्डै 1200 जनाको ज्यान जाने गरी र 251 जनालाई बन्धक बनाउने गरी भएको आक्रमण पश्चात इजरायलले गाजामा युद्ध सुरु गरेको थियो। हमास सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार युद्ध सुरु भए यता इजरायली सैन्य कारबाहीका क्रममा 60,000 भन्दा धेरै मारिइसकेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।